जोन ग्याम्पर ट्रफी भनेको के हो त? किन खेलिन्छ जोन ग्याम्पर ट्रफी? आज बार्सिलोनाको अल अहलीसित म्याच छ जोन ग्याम्पर ट्रफीमा। जोन ग्याम्पर ट्रफीको हिस्टोरिकल ब्याकग्राउन्ड सहित आजको म्याच पनि हामी चर्चा गर्नेछौँ। के जुलियन अल्भारेजको च्याप्टर फाइनल्ली क्लोज भएको हो त? आखिर त्यो को हो त डेकोको सेक्रेट स्ट्राइकर साइनिङ? यदि जुलियन अल्भारेजको साइनिङ हामीले गर्न सकेनौँ भने त्यो पनि आज हामी डिस्कसन गर्नेछौँ। प्लस रियल मड्रिडको दुई जिब्रेपन पनि एक्सपोज भएर आएको छ र रोड्रीले बार्सिलोना साइन गरेपछि के कुरा भन्यो त, त्यसको बारेमा नि आज हामी डिस्कसन गर्नेछौँ केटा हो। म धेरै दिनको बिदा, I think 4 दिनपछि मैले भिडियो हिजो हालेको हुँ, किनभने मैले भनिहालेँ घरमा मेडिकल इमर्जेन्सी आएको थियो। त्यसैले च्यानललाई सपोर्ट गर्नको लागि भिडियोलाई लाइक सेयर गरेर च्यानललाई सब्सक्राइब गर साथीहरू। र let's quickly jump into our first story, Joan Gamper Trophy. यो एउटा फ्रेन्डली टुर्नामेन्ट हो जुन हरेक सिजन सुरु हुनुभन्दा अगाडि बार्सिलोनाले आफ्नो होम स्टेडियममा होस्ट गर्ने गर्छ। 1966देखिबाट अहिलेसम्म कन्टिन्युसली यो टुर्नामेन्ट भइरहेको छ। सुरुवाती समयमा 1966देखि 1996सम्म सुरुको 20 वर्ष चाहिँ यो टुर्नामेन्ट चारवटा टिमको टुर्नामेन्ट हुने गर्दथ्यो होइन। वर्ल्ड अराउन्ड the ग्लोबबाट बार्सिलोनाले तिनवटा टिमलाई इन्भाइट गर्ने गर्थ्यो र बार्सिलोना सहित चारवटा टिमको यो टुर्नामेन्ट हुने गर्दथ्यो। तर 1966बाट चाहिँ अहिलेसम्म यो दुईटा मात्रै, एउटा मात्रै म्याचको टुर्नामेन्ट हुने गर्दछ होइन। र बार्सिलोनाले अक्रस the युरोपबाट टिमहरूलाई बोलाएर यो म्याच खेल्ने गर्दथ्यो। तर यसपालि बार्सिलोनाले अफ्रिकाको अल अहली इजिप्टको क्लबलाई बोलाएको छ, जुन क्लबबाट बार्साले हम्जा अब्देल करिमलाई साइन गरेको थियो होइन। र यो टुर्नामेन्टको मेन सिग्निफिकेन्स भनेको चाहिँ के हो भन्दाखेरि बार्सिलोनाले चाहिँ आफ्नो फाउन्डर, आफ्नो फर्मर प्लेयर जोन ग्याम्परलाई ट्रिब्युट दिनको लागि यो टुर्नामेन्ट खेल्छ, प्लस आफ्नो नयाँ साइनिङहरू चाहिँ फ्यान्सहरूको अगाडि रिभिल गर्नको लागि। दुईटा सिग्निफिकेन्स भने मैले, एउटा फाउन्डर जोन ग्याम्परलाई ट्रिब्युट दिनको लागि, अर्को नयाँ साइनिङहरू फ्यान्सहरू माझ रिभिल गर्नको लागि यो टुर्नामेन्ट खेल्ने गर्छ होइन। र त्यो जोन ग्याम्परको ट्रफी हुन्छ नि, त्यो ट्रफी पनि नयाँ साइनिङहरूले नै फ्यान्सहरूको अगाडि अनभिल गर्ने गर्छन् है। अब पर्सनली म चाहिँ हाम्रो नयाँ साइनिङहरूलाई खेलेको हेर्न एकदमै इन्ट्रेस्टेड छु जोन ग्याम्पर ट्रफीमा होइन। रोड्री त खेल्दैन आजको म्याचमा, मोस्ट प्रोभाब्ली रोड्री लालिगाको फर्स्ट सेकेन्ड गेममा पनि खेल्दैन होला, किनभने त्यो सार्पनेस छैन, फिटनेस छैन, रोड्रीले ट्रेनिङ नै गरेको छैन अहिलेसम्म। त्यही भएर हल्का ट्रेनिङ गरेपछि, हल्का वार्मनेस शरीरमा लिएर आएपछि रोड्री स्क्वाडमा आउन सक्छ होइन। त्यसैले रोड्री खेलेको हामीले मेबी एथलेटिक बिलबाओ वा त्यसपछिको गेममा देख्न सक्छौँ है। र अब जुलियन अल्भारेजको सागामा जाउँ होइन। फाइनली यो सागा चाहिँ क्लोज हुँदै गरेको मैले देखिरहेको छु। त्यो तपाईँहरूको जिन्दगीमा पनि धेरै भएको होला होइन। कोही मान्छेहरू हुन्छ नि जसलाई सबैको गुड बुक्समा बस्नुपर्ने हुन्छ के, कसैसँग पनि अलिकति डाइरेक्टली मुफट भएर नाइ भन्न नसक्ने होइन, हुँदैन भन्न नसक्ने हुन्छन् नि, अथवा प्रोटेस्ट नै गर्न नसक्ने हुन्छन् नि, हो त्यस्तो मान्छेहरू हुन्छन् कि जिन्दगीमा। मेरो कतिपय साथीहरूको ब्रेकअप नै त्यही कारणले भएको छ। उनीहरूले आफ्नो गर्लफ्रेन्डलाई यो केटासित नबोल्न ए भनेर भन्छन् होइन, तर अब गुड बुक्समा बस्नुपर्ने हुन्छ सबै केटीहरूलाई पनि होइन, र उनीहरू नरिसाओस् यार कोही पनि भन्ने चाहन्छन्, त्यसैले बोलिदिन्छन् कि है, डिस्पाइट कुनै पनि फिलिङ छैन तैपनि बोलिदिन्छन्। त्यो कारणले गर्दाखेरि केटाहरूलाई अलिकति इन्सेक्युरिटी हुन्छ है र ब्रेकअप हुन्छ। यस्तो मैले मेरो दुई तिनजना साथीको यसरी ब्रेकअप भएको देखेको छु होइन। त्यस्तै भइरहेको छ अहिले जुलियन अल्भारेजको केसमा केटा, किनभने डाइरेक्टली आएर प्रोटेस्ट गर्न सकिरहेको छैन जुलियन अल्भारेजले, मलाई बस्नु नै छैन तेरो क्लबमा यार, फटाफट नेगोसिएट गर र मलाई पठाइदे यार भनेर भन्न पनि सकिरहेको छैन। प्लस बार्सिलोनाको कुरा पनि सुनिरहेको छैन गिल मारिनले के। सबैभन्दा डिसरेस्पेक्टफुल कुरा रिजेक्ट गर्नु होइन के, त्यो कुरै नसुन्नु हो के। र अहिलेको स्थितिमा एथलेटिको मड्रिडको प्रेसिडेन्ट गिल मारिनले न त बार्सिलोनाको कुरा सुनिरहेको छ, न त जुलियन अल्भारेजको अन्ट्राज एजेन्टहरूको कुरा सुनिरहेको छ। हामीसित कन्ट्र्याक्ट छ तेरो, त यहीँ बस, चुपचाप काम गर र ट्रेनिङमा फर्की, तँलाई म्याच डे स्क्वाडमा म राख्छु। I am counting on Julian Alvarez भनेर डिएगो सिमियोनीले भनेको छ। र अब यस्तै हो भने बार्सिलोनाले बिस्तारै बिस्तारै आश छोड्दै गएको छ। यो स्याटरडेसम्म लास्ट ट्राई मार्ने भन्ने कुराहरू आएको छ, नत्र यो गुड बुक्सवाला चक्करमा जुलियन अल्भारेजले आफ्नो ड्रिम मुभ चाहिँ गुमाउने भयो जस्तो मैले देखिरहेको छु, किनभने बार्सिलोनाले अब धेरै दिन कुर्दैन। ट्रान्सफर मार्केट इन्ड हुनलाई मात्र अब 12 दिन बाँकी छ होइन। त्यही भएर एउटा स्ट्राइकर त हाम्रो प्रायोरिटी नै हो। त्यसैले डेकोले सेक्रेटली एक दुईजना स्ट्राइकरको एजेन्टहरूसित कुरा फिक्स गरिसकेको छ भन्ने कुराहरू आएको छ। त्यही माथि यो हप्ताको एन्डसम्म चाहिँ बार्सिलोना कुर्नेवाला छ अल्भारेजको लागि। त्यसपछि पनि केही ब्रेक थ्रु मिलेन भने चाहिँ अलरेडी बार्सिलोनाको होटेलहरूमा चाहिँ केही फुटबलको एजेन्टहरूसित मिटिङ फिक्स भइसकेको छ डेको लापोर्ताको भन्ने न्युज निस्किएर आएको छ। र यसमा अब कतिको सत्यता छ त्यो त पछिल्ला दिनहरूले देखाउने नै छन् होइन। तर एउटा कुरा चाहिँ के भन्छु भन्दाखेरि बार्सिलोना अल्टरनेटिभ बिना यत्तिकै घुमिरहेको चाहिँ छैन, अल्टरनेटिभ एकदमै सेक्रेट छ भन्ने कुराहरू आएको छ। अहिलेसम्म निस्किएको छैन र मिडियामा लिक गर्न पनि चाहँदैन Barcelona. Barca has a plan B होइन, तर जुलियन अल्भारेज प्रायोरिटी हो भन्ने कुरा चाहिँ बार्सिलोनाले सो गरिरहेको छ अहिलेको स्थितिमा। शनिबारसम्म चाहिँ पर्खिन चाहन्छ जुलियन अल्भारेजको लागि बार्सिलोना। अब बार्सिलोनाले एउटा सेन्टर ब्याक साइन गर्ने अप्सनलाई नलिफाई गरेको छैन अहिलेसम्म होइन, र सेन्टर ब्याक अप्सनहरू एक्सप्लोर गर्दैछ मार्केटमा भन्ने कुराहरू नै आएको छ। यदि जुलियन अल्भारेज साइन गर्न सकेन भने त्यो पैसाले चाहिँ बार्सिलोनाले दुईटा प्लेयरलाई साइन गर्ने, दुईटा प्रोफाइल साइन गर्ने, एउटा डिसेन्ट सेन्टर ब्याक र अर्को एउटा डिसेन्ट स्ट्राइकर भन्ने कुराहरू आएको छ। र सेन्टर ब्याकको लागि चाहिँ आरबी लेप्जिगको सेन्टर ब्याक क्यास्टिलो लुकेबा चाहिँ बार्सिलोनाले क्लोजली मोनिटर गरिरहेको छ भन्ने कुराहरू आएको छ। लुकेबा एउटा लेफ्ट फुटेड सेन्टर ब्याक हो, फ्रेन्च हो होइन, र एकदमै बिरलै इन्जर्ड हुन्छ, प्रोग्रेसनमा एकदमै राम्रो छ, रिकभरी पेस एकदमै बबाल छ है, बार्सालाई चाहिएको प्रोफाइल हो र 45 देखि 55 मिलियनको प्राइस ट्याग भनिएको छ। बार्साले नेगोसिएट गरेर त्यसलाई तल झार्न पनि सक्छ अथवा त्यति नै पे गरेर लिएर आउन पनि सक्छ होइन। Let's see what the future holds. यहाँनिर लुकेबा र जेरार्ड मार्टिनको चार्ट म राखिदिनेछु, कम्पेरिजन चार्ट। तपाईँ बार्साले सेन्टर ब्याक साइन गर्न चाह्यो भने कुन चाहिँ सेन्टर ब्याक लिएर आओस् भन्ने चाहनुहुन्छ त्यो तपाईँहरू कमेन्ट गर्नुहोला है। अब रोड्रीले बार्सिलोनामा कन्ट्र्याक्ट साइन गरेपछि के कुरा भन्यो त? सुरुमा त रोड्रीले 4 वर्षको कन्ट्र्याक्ट साइन गरेको छ 2030 सम्मको लागि र एज रिपोर्टेड रोड्रीको स्यालेरी चाहिँ 15 मिलियन नेट पर सिजन हुनेवाला छ। यसको मतलब 30 मिलियन ग्रस स्यालेरी भने, ग्रस भने आफ्टर ट्याक्सेस नेट हुन्छ, ग्रस भने ट्याक्स शुद्धको स्यालेरी हो होइन, प्लस केही बोनसेसहरू पनि छ भन्ने कुराहरू आएको छ। थप अपडेट यसमा आएपछि म तपाईँहरूलाई त्यो भनि नै हाल्छु। तर रोड्रीले चाहिँ it's a dream come true for me होइन, त्यसपछि let's win everything and Champions League भन्ने कुराहरू पनि गरेको छ। I was constantly in touch with my Spanish teammate and I was very keen to play with them भनेर कुराहरू गरेको छ होइन। Let's see अब रोड्रीले आफूले भनेको कुरा कतिको प्रुभ गर्छ बार्सिलोनामा आएपछि। अब रोड्रीको कुरा हुँदै गर्दाखेरि रियल मड्रिडको डबल स्ट्यान्डर्ड्स पनि म देखाइदिन्छु होइन। हिजो रियल मड्रिड अफिसेसमा जोजे मरिनियोको चाहिँ प्रेजेन्टेसन भएको थियो, त्यहाँनिर मिडियाले क्वेसन गरेको थियो के तपाईँ रोड्रीसँग कलमा हुनुहुन्छ, टचमा हुनुहुन्छ त भनेर होइन। Yes, I called him 2-3 times होइन, but he had serious doubts about joining Real Madrid भन्ने कुरा गरेको थियो होइन। अब यदि तिमीलाई रियल मड्रिड जोइन गर्न डाउट छ भने you are no longer important to us भन्ने टाइपको कोही कुरा गरेको थियो जोजे मरिनियोले। अब सिधै रिजेक्ट गरिदियो भन्न मिल्दैन कि क्लब अफिसेसमा बसेर होइन, त्यसले हामीलाई रिजेक्ट गरिदियो, हामीले प्रोजेक्ट बुझाउन सकेनौँ जोजे के अरे रोड्रीलाई, इम्पोर्टेन्स जताउन सकेनौँ रोड्रीलाई भन्न सकेन मरिनियोले। अब अरा फार्मिङको कुरा पनि आउँछ है, क्लब अफिसेसमा बसेर क्लबलाई नै रिजेक्ट गरिदियो भन्न मिल्दैन, त्यो कारणले गर्दाखेरि अरा बढाउने टाइपको कुरा गर्यो होइन। If you had any doubt you are no longer important to us भनेर। तर रियालिटी हामी सबैलाई थाहा छ, बार्सिलोनाको प्रोजेक्ट मोर कन्भिन्सिङ लाएर रोड्री जोइन गरेको रियल मड्रिडको भन्दा होइन, र रिजेक्ट नै गरिदिएको रियल मड्रिडलाई। र रियल मड्रिड फ्यान्सहरू त्यसपछि रियल मड्रिडका यो हाइरार्की लेभलमा बसेका मान्छेहरूलाई के लाग्छ भन्दाखेरि कुनै प्लेयर उनीहरूसित लिङ्क हुँदैमा त्यो प्लेयर उनीहरूको पेवा नै हुन्छ जस्तो सोध्छन् के। लिङ्क हुँदैमा प्लेयरको ट्रान्सफर 100% हुन्छ भन्ने छैन नि त। रियल मड्रिड पेजेसहरूले के गरिरहेको थिए, Rodri will wear number 16 at Real Madrid, this will be Real Madrid midfield, Barcelona we will eat them, who is Pedri, who Gavi, who Dani Olmo, Fermin भन्ने टाइपको कुरा गरेका थिए। अहिले जब पेज टर्न भएको छ, सडनली रोड्री बुढो भयो, रोड्री बालोन्डियोर चोर भयो, त्यो 7-8 गेमको टुर्नामेन्ट त हो, त्यसमा राम्रो खेलेर के भयो र बार्साले ओभरपे गर्यो भन्ने कुराहरू आउँछ होइन। यो डबल स्ट्यान्डर्डलाई कसरी म एक्सपोज गर्दैछु, अहिले तपाईँहरूले देखिरहनु भएको छ र होपफुल्ली पछि पछिल्ला दिनहरूमा नि म गर्दै जानेछु। ल, अब आजलाई स्टोरी यति हो केटा हो। See you in the next video.